श्रीमद्भागवतं माहात्म्यं द्वितीयोऽध्याय। भक्तिको दुःख हटाउनको लागि देवर्षि नारदको प्रयत्न। नारदोवाच। वृथ खेदयसे बाले अहो चिन्तातुर कथं श्रीकृष्ण चरणाम्भोजं स्मर दुःख गमिष्यति। द्रौपदी च परित्राता येन कौरवकस्मलात् पालिता गोपसुन्दर्यः स कृष्णः क्वापि नो गतः। त्वं तु भक्तिये प्रिया तस्यं सततं प्राणतोऽधिका त्वया हूतस्थो भगवान् याति नीचगृहेष्वपि। सत्यादि त्रियुगे बोधवैराग्यौ मुक्तिसाधकौ कलौ तु केवला भक्ति ब्रह्मसायुज्यकारिणी। इति निश्चित्य चिद्रूपं सद्रूपां त्वं ससर्जः परमानन्दचिन्मूर्ति सुन्दरे कृष्णवल्लभम्। बद्धाञ्जलि त्वया पृष्टं किं करोमिति चैकदा त्वं तदा ज्ञापयेत् कृष्णो मद्भक्तान् पोषयेति। अङ्गीकृतं त्वया तदम्बयि प्रसन्नो बोधरेस्तथा मुक्तिदासि ददौ तुभ्यं ज्ञानवैराग्यकाव्यमौ। पोषणं सेन रूपेण वैकुण्ठे त्वं करोषि च भूमौ भक्तविपोषाय छायारूपं त्वया कृतम्। मुक्तिज्ञानविरक्तं च सकृत्वा गता भुवि कृतादिद्वापरस्यान्तं महानन्देन संस्थिता। कलौ मुक्तिक्षयं प्राप्ता पाखण्डमया पीडिता त्वदाज्ञाया गता शीघ्रं वैकुण्ठं पुनरेव सा। स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च पुत्रे कृत्यं त्वयेमौ च पार्श्वर्यौ स्वस्यैव रक्षितौ। उपेक्षात् कलौ मन्दौ वृद्धौ जातसुतौ तव तथापि चिन्ता मुञ्चं त्वमुपायं चिन्तयाम्यहम्। कलीनां सदृशं कोऽपि युगो नास्ति वरानने तस्मिंस्त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। अन्ये धर्मास्तिरस्कृत्यं पुरस्कृत्यं महोत्सवान् तदा नाहं मरेर्दासो लोके त्वां न प्रवर्तये। तदैन्ताश्च ये जीवा भविष्यन्ति कलाभ्य पापिनोऽपि गमिष्यन्ति निर्भयं कृष्णमन्दिरम्। येषां चित्ते वसेत् भक्ति सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति किनांशं स्वप्ने ये अमलमूर्तये। न प्रेतो न पिशाचो वा राक्षसो वासुरोऽपि वा भक्तियुक्तमनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। न तपोवेन वेदैश्च ज्ञानेनापि कर्मणा हरिरि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। कृष्णं जन्मसहस्रेणं भक्तो प्रतिर्जायते कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्णपुरस्थित। भक्तिद्रोहकरा ये च ते छिन्दन्ति जगत्त्रये। दुर्वासा दुःखमापन्नं पुरा भक्तविनिन्दिक। अलं व्रतैरलं तीर्थैरलं योगैरलं मखै अलं ज्ञानकथालापै भक्तिरेकैव मुक्तिदा। इति नारद निर्णीत स्वमाहात्म्यं निशाम्यं स सर्वाङ्गपुष्टिसंयुक्ता नारदं वाक्यमब्रवीत्। भक्तिरुवाच। अहो नारद धन्योऽसि प्रीतिस्ते मयि निश्चला न कदाचिदं विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। कृपालूनां त्वया साधौ मदबाधा ध्वंसितां क्षणात् पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। तस्यं वचं समाकर्ण्यं कारुण्यं नारदो गत त्वयो बोधनमारभे कराग्रेण विमर्दयन्। मुखं संयोज्य कर्णान्ते शब्दमुच्चय समुच्चरन् ज्ञानं प्रबोध्यतां शीघ्रं वैराग्यं प्रबोध्यताम्। वेद वेदान्त घोषणैश्च गीता पाठमुर्मु बोध्यमानं तदा तेनं कथं चिच्चोत्थितं बलात्। नेत्रैरनबलौकन्तौ जृम्भन्तौ सालसाबुभौ बकवतं पलितो प्राय शुष्ककाष्ठा समाङ्गगौ। क्षुत्क्षमातौ निरीक्ष्यैव पुनः स्वपरायणौ ऋषि चिन्तापरो जातै किं विधेयमयेति च। अहो निन्द्रा कथं याति वृद्धत्वं च महत्तरं चिन्तयन्नित्यं गोविन्दं स्मारयामासं भार्गव। विवाणी तवैवान् भुमां ऋषयः कीर्तितामिते उद्यमं सफलस्तेयं भविष्यति न संशय। यदर्थं तु सत्कर्मं सुरर्षे त्वं समाचर तत ते कर्मादिवास्यन्ति साधव साधुभूषण। सत्कर्मणि कृते तस्मिन् सनिन्द्रा वृद्धतानयो गमिष्यन्ति क्षणात् भक्ति सर्वतं परिशिष्यति। इत्याकाशवचं स्पष्टं ततं सर्वैरपि विश्रुतं नारदो विस्मय लेभे निदज्ञातमिति ब्रुवन्। नेपाली भाष्यम। श्रीमद्भागवतं माहात्म्यं द्वितीय अध्याय 36 श्लोक पर्यन्त संस्कृत श्लोक श्रवणं नेपाली भाष्यं श्रवणं करोति। नारदजी भन्छन्, हे बाले, व्यर्थ दुखी नहो, तिमी यदि मर्दा चिन्तित किन छौ? श्रीकृष्णका चरणको स्मरण गर, सबै कष्ट टर्दछन्। जसले कौरवबाट द्रौपदीलाई बचाए थिए, जसले गोपसुन्दरीहरूको रक्षा गरेका थिए, ती भगवान कतै गएर तिमी कता गएर तिमी त उनकै प्राणप्रिया भक्ति हौ। तिमीले डाकेपछि ती निचाहरूको घरमा पनि जान्छन्। सत्ययुग, द्वापर, त्रेतामा ज्ञान र वैराग्यका मुक्तिका साधन मानिन्थे, तर कलियुगमा भक्ति नै प्राणीलाई ब्रह्मसित मिलाउँछिन्। यसैले चिद्रूपधारी र परमानन्द स्वरूप भगवानले तिमी जस्ती रूपवती र सुन्दरी र कृष्ण प्रेमी प्रेयसीको सृष्टि गरे। एकपल्ट तिमीले भगवानसित सोध्यौ, म के गरौँ? प्रभुले भने, मेरा भक्तहरूको रक्षा गर। तिमीले त्यो कुरा मान्यौ, त्यसैले प्रसन्न हुनुभयो। अनि उनले मुक्तिलाई तिम्री दासी एवं ज्ञान वैराग्यलाई छोरो तुल्याएर साथमा दिए। तिमी सत्स्वरूपे वैकुण्ठमा भक्तहरूको रक्षा गर्दछौ र भूलोकमा भक्तहरूको रक्षार्थ तिमीले छाया रूप धारण गर्यौ। मुक्ति, ज्ञान र वैराग्यसँग तिमी भूमण्डलमा थियौ, तर सत्ययुगदेखि द्वापर युगसम्म सुखपूर्वक रह्यौ। कलीमा पाखण्ड रोगले पीडित मुक्ति यहाँ वैकुण्ठमा फर्क्यो अनि अझ पनि ऊ तिमीले सम्झना साथ यहाँ आउँछिन्। यी ज्ञान वैराग्यलाई तिमीले आफ्ना छोरा तुल्याएर अहिले पनि आफैसित राखेकी छौ। कलियुगमा सबै ज्ञान र वैराग्यको उपेक्षा गर्दछन्, त्यसैले यी बिचरा यस प्रकार शिथिल र बुढा भइरहेछन्। तापनि तिनी चिन्ता नगर, तिमी चिन्ता नगर, म कुनै पनि उपाय विचार गर्नेछु। हे वरानने, युग समान अरू कलियुग समान अरू कुनै युग छैन। म यसै कलियुगमा तिमीलाई घर घर र प्राणी प्राणीका हृदयमा स्थापित गर्दछु। अरू सधैँ सबै कर्महरूको त्याग गरेर म उत्साहपूर्वक तिम्रो प्रचार गर्नेछु। म संसारमा फेरि एकपल्ट तिमीलाई विख्यात पार्न नसके म भगवानको भक्त नै होइन। यस युगमा जो भक्तिमान हुनन् ती पापी भए पनि वैकुण्ठवास गर्नन्। जसको हृदयमा सदैव भक्ति विद्यमान रहन्छ ती पवित्र प्राणी तपमा पनि यमराजको मुख सपनामा पनि यमराजको मुख हेर्दैनन्। जसको चित्तमा भक्ति रहन्छन् ती प्राणीहरूलाई प्रेत पिशाच भूत राक्षस देवता कसैले पनि दुःख दिन सक्दैनन्। वेद ज्ञान र कर्मकाण्ड यिनीको कसैसित पनि भगवान प्रसन्न हुनुहुन्न, एकमात्र भक्तिले प्रसन्न हुनुहुन्छ। यस विषयमा प्रमाण व्रजका गोपीहरू छन्। अनेक जन्मको पुण्य उदय भएपछि हृदयमा भक्तिको उदय हुन्छ र कलियुगमा भक्तिले भगवानको सामुन्ने प्रकट हुन्छन्। जो मानिस भक्तिसित द्रोह गर्दछन् ती स्वर्ग मर्त्य र पाताल तिनै लोकमा दुखी रहन्छन्। भक्तिका निन्दक दुर्वासाले कस्तो कष्ट भोग्नु परेको थियो। व्रत तीर्थ योग यज्ञ कथाहरू भन्नु र सुन्नु यी सबै भक्तिको अघिल्तिर तुच्छ छन्। केवल भक्ति मुक्तिको साधनको निम्ति यथेच्छ छ। सुतजी भन्दछन्, यसरी नारदको मुखबाट आफ्नो महिमा सुनेर भक्तिका अङ्ग प्रत्यङ्ग हर्षित भए। तिनले नारदलाई भनिन्, ओहो मुनि, तिमी धन्य छौ। म प्रति तिम्रो अटल श्रद्धा छ। म कहिल्यै पनि तिमीलाई छाड्दिन, सदा तिम्रो हृदयमा रहनेछु। हे मुनि, तिमीले कृपा गरेर एकैछिनमै मेरो कष्ट निवारण गरिदियौ र मेरा छोरा अचेत लडिरहेका छन्। अब यिनलाई पनि कुनै प्रकारले सचेत पार। भक्तिका कुरा सुनेर नारदजीको हृदय करुणाले द्रवित भएर आयो र ती आफ्ना हातले ज्ञान वैराग्यको शरीर थिच्दै तिनलाई सचेत पार्न चेष्टा गर्न लागे। ती दुवैको कान र मुख लगेर चर्को स्वरले भन्न लागे, हे ज्ञान र वैराग्य, होसमा आऊ। त्यसपछि वेद वेदान्तका पवित्र मन्त्रहरू उच्चारण गर्दै गीता पाठ गरेर उनले दुवैलाई सचेत तुल्याउने चेष्टा गरे। अनि कुनै प्रकारले नचलमलाउने तिनीहरू चलमलाउन लागे। त्यति गर्दा पनि तिनको नेत्र खुलेनन्। सुनी सुनी हाई हाई गर्न लागे, किनकि तिनीहरूमाथि अहिले पनि आलस्यको प्रभाव रहेको थियो। बकुल्लाको प्वाख जस्तै सेतो तिनको कपाल थियो र अङ्ग प्रत्यङ्ग सुकेर काठ जस्तै भएका थिए। भोकले शक्तिहीन त भएकै थिए। त्यसपछि पनि तिनले अलिकति आँखा उगारे तापनि फेरि निदाए। नारदजी विचार गर्न लागे, अब म के गरौँ, कसरी यिनको निद्रा हराउला? यिनको वृद्धत्व पनि साधारण छैन। हे शौनक, अनि नारदले तिनलाई भगवान स्मरण गराउने चेष्टा गरे। त्यसै बखत आकाशवाणी भयो, हे नारद, तिमी खेद नगर, तिम्रो प्रयत्न सफल हुनेछ। यिनको कल्याणार्थ तिमी राम्रा राम्रा काम गर, ती राम्रा कर्महरू तिमीलाई सम्झना बन्नेछन्। तिम्रा सत्कर्मले यी दुवैजनाको निद्रा र वृद्धत्व दुवै छुट्नेछ र भक्तिको सबैतिर प्रसार हुनेछ। त्यो आकाशवाणी सबैले सुने। नारदलाई यो विचार विस्मय विचारेर विस्मय भयो कि मैले सत्कर्महरू गर्न कुराहरू किन सोचिन। ती फेरि विचार गर्न लागे। आकाशवाणीले पनि स्पष्ट कुरा भनेन। अनि त्यो कुरा सत्कर्म हो जुन गरेर नियमको काम पूर्ण हुन्छ, नियतको काम पूर्ण हुन्छ। ती सन्त मलाई कहाँ भेटिएलान् र त्यो साधन तिनले मलाई कसरी भन्लान्? अब म के गरौँ? आकाशवाणीको कथन सत्य होस्। यस प्रकार मैले 36औं श्लोक पर्यन्त द्वितीय अध्यायको श्रीमद्भागवत महात्म्यको नेपाली भाष्य यहाँहरूलाई श्रवण गराएँ। श्री परमात्मने नमो नमः।